नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरुलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र आजको यस भिडियोमा म तपाईहरुलाई लिएर आएको छु रेडमी 9 को full details review. Details and इन्फर्मेसनहरू तपाईहरुलाई रेडमी 9 को बारेमा दिनेछु। रेडमीको 9 सिरिज अन्तर्गतको स्मार्टफोन लगभग चौथो होला सायद। Redmi 9, Redmi Note 9 Pro Max, Redmi Note 9 अनि रेडमी नोट 9 प्रो र Redmi Note 9, sorry, Redmi 9 confuse बनाइदिन्छ। र यसको फुल डिटेल्सको बारेमा तपाईहरुलाई जानकारी दिनको लागि यस भिडियो तयार गरेको छु। अवश्य पनि तपाईहरुलाई यो भिडियो एकदमै उपयोगी हुनेछ। उपयोगी भयो भने, तपाईहरुलाई राम्रो लाग्यो भने एकपटक लाइकको बटनलाई दबाइदिनु होला, यो आग्रह गर्दछु। र आजको विषयवस्तु सुरु गर्नुभन्दा पूर्व सानो अनुरोध गर्दछु, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने एकपटक तलपट्टि रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा आउने घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा हामीहरूले प्रस्तुत गर्ने हरेक टेक्निकल र टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ। यो भन्दछु र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। फर्स्टमा त कुरा गरौँ यस फोनको बिल्ड क्वालिटी र डिस्प्लेको, सरी, डिजाइनको बारेमा। यस फोनमा चाहिँ प्लास्टिक ब्याक रहेको छ, त्यसै गरी प्लास्टिककै फ्रेम रहेको छ, साइड साइडको फ्रेम पनि प्लास्टिकको रहेको छ, ब्याक प्यानल पनि प्लास्टिककै रहेको छ र तर फ्रन्ट भने गोरिल्ला ग्लास 3 प्रोटेक्सन रहेको छ फ्रन्टमा। फ्रन्ट ग्लासमा चाहिँ गोरिल्ला ग्लास 3 प्रोटेक्सन रहेको छ। त्यसै गरी यसमा चाहिँ डेडिकेटेड SD card slot प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले। त्यसलाई चाहिँ आफ्नो मेमोरीको जुन जीबी हुन्छ त्यसलाई चाहिँ बढाउन सक्नुहुन्छ, यो एडभान्टेज रहेको छ। त्यसै गरी यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुले 6.5 इन्चको फुल HD plus display प्राप्त गर्न सक्नुहुन्छ। IPS display रहेको छ, जसको एस्पेक्ट रेसियो 20:9 रहेको छ। त्यसै गरी यसमा कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ भनेर त मैले भनिसकेँ। ब्राइटनेसको कुरा गर्नुपर्दा तपाईहरुले चाहिँ 4000 निट ब्राइटनेस प्राप्त गर्न सक्नुहुन्छ। इन्डोरमा चाहिँ ठिकै हुन्छ यो यतिको ब्राइटनेस, तर आउटडोरमा भने अलिकति केही समस्या हुन सक्दछ यो लेभलको ब्राइटनेसले। त्यसै गरी यसको OS को कुरा गर्नुपर्दा यसमा चाहिँ MIUI 11 प्राप्त गर्न सक्नुहुन्छ विथ एन्ड्रोइड 10 को साथमा। अब लागौँ यस मोबाइलको मेन पोइन्ट अर्थात् स्पेसिफिकेसनतर्फ। स्पेसिफिकेसनको बारेमा कुरा गर्नुपर्दा यसको चाहिँ पर्फर्मेन्स चाहिँ बेस्ट लागेको छ मलाई, किनभने पहिला आएको रेडमी नोट 8 भन्दा अलिकति केही भए पनि अलि राम्रो प्रोसेसरको साथमा आएको छ। पहिला चाहिँ स्न्यापड्रागन 460 को साथमा आएको थियो होला सायद, त्यस्तै लाग्छ मलाई। तर यसपालि चाहिँ मिडियाटेक हेलियो G80 को साथमा तपाईहरुले यो स्मार्टफोन प्राप्त गर्न सक्नुहुन्छ। एकदमै बेस्ट पर्फर्मेन्स तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ गेमिङको लागि बनाइएको प्रोसेसर पनि हो, गेमिङ विशेष प्रोसेसर पनि हो। G85 भन्दा G80 चाहिँ राम्रो छ भन्ने पनि सुनिएको छ। ओके, यो रहेको छ। तपाईहरुले चाहिँ एकदमै डेली युजेसको लागि चाहिँ खासै त्यस्तो ल्यागिङ फिल चाहिँ गर्न पर्दैन जस्तो लाग्छ मलाई, किनभने G80 चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। त्यसै गरी यसमा चाहिँ दुईवटा भेरिएन्ट प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले। उता इन्डियातिर चाहिँ रेडमी 9 प्राइम भनेर लन्च भएको थियो भने नेपालमा चाहिँ रेडमी 9 भनेर लन्च भएको छ। उता जे स्पेक्स छ यता पनि त्यही हो, तर ऱ्याम टाइप, सरी, स्टोरेज टाइप चाहिँ फरक रहेको छ। यसमा चाहिँ 464 र 332 वाला भेरिएन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ तपाईहरुले 464 वाला चाहिँ लिनु होला, किनभने 1000 को मात्रै डिफरेन्ट रहेको छ। त्यस कारणले गर्दा 464 चाहिँ राम्रो रहेको छ। यसमा रहेको ऱ्याम टाइपको कुरा गर्नुपर्दा LPDDR4 चाहिँ ऱ्याम टाइप रहेको छ, बट eMMC चाहिँ स्टोरेज टाइप रहेको छ। स्टोरेज टाइप चाहिँ अलिकति लुज भन्नाले अलिकति चिप रहेको छ। त्यसै गरी यसको अर्को मेन पोइन्टको बारेमा कुरा गर्नुपर्दा यसको मेन अर्को सेकेन्ड नम्बरको एडभान्टेज, एकदमै मेन अलिकति हाइलाइट्स फिचर भनेको ब्याट्री हो यसको, किनभने यसमा चाहिँ 5020 एमएचको ब्याट्री चाहिँ यसमा प्राप्त गर्न सक्नुहुन्छ, जुन डेली युजेसको लागि एकदमै बेस्ट ब्याट्री रहेको छ। किनभने तपाईहरुले डेली युजेसको लागि लगभग लगभग 2 दिन, 1.5 दिन अथवा 2 दिन चाहिँ मजाले जान्छ, केही भन्नाले नर्मल युजको लागि। र अलिकति तपाईहरुले सरल युज गर्नुहुन्छ हैन, रेगुलर युज गर्नुहुन्छ भने चाहिँ एक दिन चाहिँ मजाले जान्छ यो ब्याट्रीले चाहिँ, किनभने 5020 एमएचको ब्याट्री चाहिँ एकदमै धेरै नै हो। 4000 एमएचको ब्याट्रीले नै एक दिन जान्छ भनेपछि त 5000 एमएचको ब्याट्री चाहिँ जे होस् राम्रो हुने गर्दछ। त्यसै गरी यसमा चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, बक्सभित्र चाहिँ 10 वाटको चार्जर प्राप्त गर्न सक्नुहुन्छ। यो फोन किन्दा चाहिँ, पर्चेस गर्दा चाहिँ 10 वाटको चार्जर चाहिँ बक्सभित्रै हुने गर्दछ। तर तपाईहरुले यसलाई चाहिँ 18 वाटसम्मको चार्जर चाहिँ यो फोनले सपोर्ट गर्ने गर्दछ। त्यस कारणले गर्दा तपाईहरुले चाहिँ बाहिरबाट तपाईहरुले किनेर 18 वाटसम्मको चार्जर चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ।
अब लागौँ यस फोनमा रहेको सेन्सरहरूतर्फ। सेन्सरहरू चाहिँ सबै सेन्सरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फिजिकल फिङ्गरप्रिन्ट सेन्सर रहेको छ पछाडिपट्टि, लगभग लगभग क्यामेराको बम्पनिर रहेको छ। त्यो अलिकति सुरु सुरुमा अलिकति गाह्रो हुन सक्छ। तपाईँहरूले किन्नुभयो भने, यदि मोबाइल किन्नुभयो भने तपाईँहरूले युज गर्नको लागि सुरु सुरुमा अलिकति गाह्रो हुने गर्दछ, तर पछि चाहिँ बानी पर्ने गर्दछ। जुन रेडमी नोट 8मा जस्तै क्यामेरा बम्पको तलपट्टि रहेको छ। त्यसै गरी यसमा चाहिँ फेस अनलक फिचर्स पनि रहेको छ। विथ यसमा चाहिँ प्लस फिचर, एडभान्स फिचर भन्दा पनि यसमा रहेको अलिकति प्लस फिचरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ एयर ब्लास्टर रहेको छ, जसले चाहिँ तपाईँले आफ्नो मोबाइलबाटै एसीहरू भयो, टिभीहरू भयो कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यो रिमोट कन्ट्रोल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसमा एयर ब्लास्टर चाहिँ प्लस फिचर्स रहेको छ। त्यसरी यस फोनमा रहेको क्यामेरा सेटअपको बारेमा कुरा गर्नुपर्दा तपाईँले चाहिँ पछाडिपट्टि चारवटा क्यामेरा प्राप्त गर्न सक्नुहुन्छ। चारवटा अर्थात् quad camera setup, sorry, quad camera setup रहेको छ पछाडिपट्टि, जसमा 13 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छ, त्यसै गरी 5 मेगापिक्सलको म्याक्रो सेन्सर रहेको छ भने 2 मेगापिक्सलको डेप्थ सेन्सर गरी चारवटा क्यामेरा सेटअप प्राप्त गर्न सक्नुहुन्छ, जुन नर्मल युजको लागि एकदमै राम्रो हो। त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 8 मेगापिक्सलको वाटर ड्रप नचको साथमा फ्रन्ट क्यामेरा रहेको छ 8 मेगापिक्सलको। अब लागौँ यस फोनको पर्फर्मेन्सतर्फ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा मैले आफूले पर्सनली त युज गरेको छैन, तर अन्य युट्युबर साथीहरूले, अन्य साथीहरूले युज गरेको र उहाँहरूको एक्सपिरियन्सको बारेमा तपाईँहरूलाई कुरा गर्नुपर्दा हिलियो G80 चाहिँ मलाई पनि एकदमै बेस्ट लाग्छ यो प्रोसेसर, होइन। मैले पनि यो प्रोसेसर भएको केही स्मार्टफोन युज गरेको छु केही समयको लागि भए पनि, र यो प्रोसेसर चाहिँ एकदमै बेस्ट रहेको छ, होइन। तर डेली युजेजको लागि एकदमै बेस्ट रहेको छ, जुन एप्सहरू खोल्दा, होइन, मल्टिटास्किङ गर्दा कहिलेकाहीँ समस्या हुने गर्दछ, तर रेगुलर युजेजको लागि चाहिँ एकदमै बेस्ट रहेको छ, मैले अघि पनि भनिसकेँ। त्यसै गरी यसमा चाहिँ पब्जीको कुरा गर्नुपर्दा तपाईँले चाहिँ हाई सेटिङमा र अल्ट्रा वाइड हाई सेटिङमा पनि खेल्न सक्नुहुन्छ, तर अल्ट्रा वाइड हाई सेटिङमा अलिकति ल्याग हुने पनि सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईँले हाई सेटिङसम्म चाहिँ पब्जी मजाले खेल्न सक्नुहुन्छ। यो प्राइस रेन्जमा तपाईँले हाई सेटिङमा पब्जी खेल्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। त्यसै गरी कल अफ ड्युटी चाहिँ तपाईँले मिडियम सेटिङसम्ममा खेल्न सक्नुहुन्छ। फ्री फायर लगायतका गेमहरू त तपाईँहरूले सरल मजाले चल्ने गर्दछ। सबै इन्फर्मेसन सकिसकेपछि लास्टमा रहेको छ प्राइस। यस फोनको प्राइस चाहिँ एकदमै बेस्ट प्राइस जस्तो लाग्छ मलाई, किनभने एकदमै राम्रो प्राइस हो नेपालको लागि यो। 3 GB 32 GB को प्राइस चाहिँ 17,000 रुपियाँ छ नेपाली बजारमा। त्यसै गरी 4 GB 64 GB को चाहिँ 18,000 रुपियाँ छ नेपाली बजारमा। त्यही भएर मैले अघि पनि तपाईँलाई भनेको थिएँ, यो चाहिँ तपाईँहरूले सकेसम्म 4/64 वाला पर्चेस गर्नुहोला भनेको थिएँ सायद। ओके, आजको लागि रेडमी 9 को बारेमा जानकारी यति नै। यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, केही जिज्ञासाहरू भएमा तलपट्टि कमेन्ट गर्नुहोला, यो आग्रह गर्दछु। र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यो भेट हुनको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि बिर्सिनु भएको छ अथवा गर्नुभएको छैन अझै पनि भने सब्सक्राइब गर्नुहोला, यो आग्रह गर्दछु, विनम्र अनुरोध गर्दछु। यति भन्दै आजको लागि यो भिडियोबाट बिदा हुन्छु। नमस्कार, बाई बाई, टेक केयर। तपाईँको आगामी समय शुभ रहोस्। Always keep smiling.